होला। सो देख्न सक्नुहुन्छ मेरो आमा चाहिँ सो रुनु थाल्नुभयो। के साह्रो आमा, आज त हाँस्ने दिन पो त होइन आपा?
आज
चेस लो माघे सङ्क्रान्ति साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। अब चाहिँ हामी स्टार्ट गर्छौँ।
अब स्टार्ट गरौँ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ आज तपाईँहरूलाई विशेष गरी माघे सङ्क्रान्तिको दिन।
नमस्ते।
अनि आज तपाईँहरूले नयाँ मान्छे देख्दै हुनुहुन्छ। नयाँ मान्छे चाहिँ को भन्दा मेरो जन्मदिने आपा र आमा हुनुहुन्छ। यता मेरो आपा हुनुहुन्छ, यता मेरो आमा। अनि सो आज चाहिँ हामीले धेरै प्रकारको खानाहरू लिएको छौँ। सो आपा आमासँग बसेर खानलाई सो आज निकै नै रमाइलो हुनेछ। अनि हामीले साथमा फलार रहेको छ, इस्कुसको जरा है, अनि त्यसपछि अनि सेलरोटी भइहाल्यो। अनि हामीले विशेष गरी खिर पनि लिएको छौँ। अनि आपाको पनि छ, तर आमा चाहिँ खिर खानुहुन्न। सो त्यही भएर हामीले आपा र मलाई मात्र राखेको। अनि त्यही हो। अनि आज आमाको लागि लोकल रक्सी रहेको छ, अर्ग्यानिक कोदोको रक्सी है। अनि आज चाहिँ हामी एकदम रमाइलो गर्नेछौँ। विशेष गरी आज बाँच्यो है भनेर चाहिँ हामीले मनाउनु पर्ने भएकोले चाहिँ हामीले होइन यो सबै कुराहरू मरिन्छ कि बाँचिन्छ आगुङ, त्यही भएर चाहिँ आज रमाउने हो।
मान्छे बाँचिन्छ भनेर पो त।
पहिलोचोटि बाउ आमासँग बसेर यसरी भिडियो गर्दैछु। सो सबैले अन्तिमसम्म हेर्नु होला। सो देख्न सक्नुहुन्छ मेरो आमा चाहिँ सो रुनु थाल्नुभयो। आमा सो त्यही हो। के साह्रो आमा, आज त हाँस्ने दिन पो त होइन आपा?
आज रमाइलो गर्नु,
रमाइलो गर्ने दिन हो नि त। रमाइलो गर्ने दिनमा रुनु हुँदैन कि आमा। सो मलाई पनि एकदम खुसी लागेको छु आपा आमासँग यसरी बसेर रमाइलो गर्नु पाउँदा। सो तपाईँहरू पनि यसरी नै रमाइलो गर्नुभयो होला आज विशेष गरी। त्यही हो। सो अनि हामीलाई चाहिँ यहाँनिर हामीले पनि लिएको छौँ होइन, बियर छ अनि आमाको लागि रक्सी भइहाल्यो। आमा किन किन के भएर आज त यस्तो गर्नु हुँदैन त होइन आपा?
है।
आज रमाइलो गर्नु पर्ने त।
रमाइलो गर्ने दिन यसरी रुनु हुँदैन। आगो अब बाँचिन्छ मरिन्छ थाहा भएन होइन। त्यही भएर चाहिँ आज चाहिँ टन्न खाने रमाइलो गर्ने दिन हो के। त्यही भएर चाहिँ
हो नि, हो त।
रुनु हुँदैन है प्यारे आमा।
लौ लौ भन।
अब खाने हो, खानुपर्छ, यसरी रुएर हुँदैन। सो त्यही हो है। अब केही भन्नु छैन हामीले चाहिँ। सो आपा केही भन्नुहुन्छ त?
म चाहिँ के भन्छु भने अब यो 2081 सालको अब माघे सङ्क्रान्ति हामी बाउ आमा छोरासँग हामी रमाइलो गरेर मान्दैछौँ। अब आगो मरिन्छ कि बाँचिन्छ, तर बाँच्नै पर्छ, बाँच्नै पर्छ, हरेस खानु हुँदैन।
बाँच्नुपर्छ आगो पनि, हरेस खानु हुँदैन।
र त्यही हो। अब दिन पनि आज धुम्म धुम्म हुँदैछ र रमाइलो गरेर मान्नुपर्छ यो माघे सङ्क्रान्ति भनेर म त्यति भन्दैछु।
सो अब चाहिँ हामी ढिला नगरी स्टार्ट गर्छौँ है साथीहरू। सो सुरुमा आमा त केही बोल्नु सक्नुहुन्न होला। सो आमालाई म केही बोल्नु पनि लाउँदिनँ, भरे भरे बोल्नु सक्नुभयो भने भरे म बोल्नु लगाउने छु। सो आमाको लागि यहाँ लोकल अर्ग्यानिक कोदोको रक्सी रहेको छ साथीहरू। यो चाहिँ औषधि पनि हुन्छ। अनि हामी चाहिँ रक्सी खाँदिनौँ, आपा र आमा चाहिँ, आपा र म चाहिँ। अनि त्यसको लागि हामीले यहाँ छुट्टै टुबोक लिएको छौँ, बियर है। सो आज चाहिँ हामी खाँदैछौँ, रमाइलो गर्नुपर्ने हुन्छ। सो आमालाई पनि म धेर चाहिँ दिँदिनँ होइन, आज मात्रै हो, आज मात्रै खानुहुन्छ आमाले पनि, प्रायः जसो धेर खानुहुन्न। आमालाई यहाँनिर थोरै हालिदिनेछु, किनभने लोकल चाहिँ थोरै भए पनि कडा हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ हेर्दा पानी जस्तो भए पनि।
त्यति मात्रै।
सो आमाको लागि है यो। अनि यसलाई मैले यहाँ राख्छु। अनि अब हामीले चाहिँ यो टुबोक, यो चाहिँ आपा र मलाई, हामी चाहिँ फेरि लोकल खाँदिनौँ। अनि यो चाहिँ यसो आज मात्रै हो हामीले पनि खाने। अनि सबै आमा आपासँग बसेको बेला यसो खाइदिउँ, रमाइलो गरौँ भनेर चाहिँ यसो गरिरहेको छौँ हामीले। अब यहाँ आपाको लागि मैले यो के पो भन्छ गिलास अलरेडी ठिक पारिदिएको छु। साथीहरू हामीले चाहिँ भरिभरि गिलास पनि भरिसकेको छौँ अनि साथमा पानी पनि रहेको छ। सो अब चाहिँ हामी स्टार्ट गर्छौँ। सो अब हामी सुरु गरौँ है त आपा।
हस्
आमा।
ल
अब सुरु।
हामी चाहिँ यहीबाट सुरु गर्छौँ है, इस्कुसबाट। आज विशेष गरी के पो भन्छ, फलार, माघे सङ्क्रान्तिको दिन चाहिँ फलारै खानुपर्छ नि त हामीले।
माघे सङ्क्रान्ति
सो माघे सङ्क्रान्तिको दिन फलार, अब फलारबाटै सुरु गरौँ पहिले। सो अब टिका लाउनुपर्छ होला है,
आज टिका लाउनुपर्छ।
टिका लगाइदिउँ है,
खिरको चाहिँ लाउ, फेरि टिका
खिरको पनि लाउनुपर्छ अहिले।
खिर पनि लाउनुपर्छ।
Happy Maghe Sankranti guys.
आज 21 सालको माघे सङ्क्रान्ति मान्नु है त आज।
सो साथीहरू, माघे सङ्क्रान्ति मान्यो, मान्यो भन्दा पनि मानिँदैछ। यहाँ हामीसँग रहेको छ राँगाको मासुको होइन सिकुटी। सो यो मैले आप्पालाई लगाइदिन्छु थोरै, यता आमालाई पनि। सो साथीहरू, यसलाई मैले यता राख्दै अब हामीसँग यति रहेको छ। अब चाहिँ हामी खानालाई स्टार्ट गर्छौँ है त। सो रोटी पनि थोरै चाखिदिउँ यसमा, तर हामी धेरै खाँदिनौँ है साथीहरू, अलिअलि मात्र चुस्सा चुस्सा खाइसक्दिनौँ।
सेलरोटी खानु पनि दाँत हुनु पर्यो।
मेरो आपा आमाको चाहिँ दाँतै छैन साथीहरू, त्यही भएर सेलरोटी दिएको मैले।
बुढाबुढी छौँ नि त हामी।
अब चाहिँ हामी साथीहरू यिनीहरूलाई नै स्टार्ट गर्छौँ है त। सुरुमा योबाट स्टार्ट गर्नेछौँ अनि खाना खानेछौँ है त। ल चेस गरौँ त सबैले, ट्वाङ्ग ठोकौँ है, चेस। ल माघे सङ्क्रान्ति साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। अब चाहिँ हामी स्टार्ट गर्छौँ,
अब स्टार्ट गरौँ।
अब चाहिँ खाना सुरु गरौँ है त सबैले।
गरौँ।
ल खाऊ।
ल आमा,
अब मैले भात खानु मन लागेको छ।
यसलाई यता राख्दा पनि हुन्छ है, अप्ठ्यारो हुन्छ भने यता यता साइडमा राखिदिऊ अनि यता यता सार्ने खाने।
भात पनि के साह्रो पकाएको यो
सो
भात पनि धेरै हुने भयो।
दालबाट सुरु, दाल र भात यसरी झ्याप हाल्ने है। सबै छोडे पनि खानु चाहिँ छोड्नु हुँदैन है जिन्दगीमा, होइन? आपा आमा के भन्नुहुन्छ हौ तपाईँहरू?
नखाइ त बाँचिँदैन नि त।
नखाइ बाँचिँदैन, त्यही भएर खानु चाहिँ छोड्नु हुँदैन है त साथीहरू।
म त खाइ त सक्नु।
खिर त खानै बिर्सेछ हामीले।
बिस्तारै बिस्तारै खाउँ न,
तिमी खाऊ है। टिका लाऊ खिरको,
कस्तो छ त आज मैले बनाएको खानाहरू?
कस्तो मिठो छ लानुहोस्।
एकदम राम्रो रहेछ।
आज धेरैमा साथीहरू मैले बनाएको थिएँ खाना पनि।
कति लामो लामो भात पनि मिठो मिठो।
कसो थुक्पा
के यस्तो
कहाँबाट देखेको
बजारबाट थोप्पा जस्तो भयो अरे।
चिप्लो चिप्लो खालको
थोप्पा चाहिँ साथीहरू मेरो आमाको फेभरेट है। एक दिन थोप्पासँग चाहिँ हामी भिडियो लिएर आउनेछु आमासँग। आपाको फेभरेट सबैभन्दा मनपर्ने चाहिँ के हो?
चिप्लो
म त यस्तै खाना नै हो, चामल भात नै।
भात नै।
चिप्लो चिप्लो पनि खानुपर्छ।
राँगाको सुकुटी भन्दा पनि मासु है साथीहरू, हामीले भुटेको मात्रै हो चाहिँ। खाना मगाइदिउँ आपालाई आमालाई।
हो, मलाई पुग्छ है, खाना पुग्छ।
छोड्ने बेला भयो।
ल सो साथीहरू, यो बियरले पनि खाइसकिँदैन जस्तो लाग्यो यो चाहिँ। कि खाइसक्छ आमा?
नखाने मान्छेले कहाँ खाइसक्छ त हौ? रक्सी खाने मान्छे त एक सेर खाइसक्दैन एक महिना।
आमा खाने यो
म खाना, म त लोकल।
अर्ग्यानिक भनेको अर्ग्यानिक नै होइन। मासुमा चाहिँ नुन लागेन छ, आमाले लाग्यो भन्थ्यो।
ठिक्क लागिरहेछ। धेरै नुन खायो भने हुन्छ नि त, तिर्खा लाग्छ। लाग्यो लाग्यो म चाहिँ
यो पनि खाऊ है आपा, सबै खाने हो,
भातहरू हुने मलाई।
नखाने?
तैँले खाएको खान
नखाने भए राख्दा पनि हुन्छ, किन
हो र।
राख्दा बेला त के खाने खाइसक्नुपर्छ भन्ने चाहिँ।
मैले कर्जाको
जति रुच्छ त्यति खाने हो क्या।
जरा धेरै खाइदिएको छु कि फलार अनि पक्की पकाएको थियो।
आज म माघे संक्रान्तिमा फालो त खानुपर्छ त्यो।
पहिला त खानु पर्ने त।
फल्ला रोटी खिर होइन, रोटी देख्न सक्नुहुन्छ साथीहरू। बिहानभरि मेरो आपा आमाको बुहारीले बनाउनु भएको
त्यो पकाएको, बुवाहरूले नि पकाएको। छिटो कस्तो भयो
खिर कसले पो बनाउनु भएको?
माइली भाउजूले
माइली भाउजूले है। मासु भात मात्र मैले बनाएको साथीहरू, अरू चाहिँ अरूहरूले नै। कस्तो साथीहरू अड्कायो।
गदुङमा पर्छ नि
हाम्रो राई भाषाबाट के भन्छ त आमा रोटीलाई?
फ्याम्पा
खिरलाई,
खिला खिर्ने
भातलाई त र भन्छ होइन, र खुई, र खुई।
भातहरू।
यो चाहिँ भातलाई र भन्छ, तरकारीलाई खुई है साथीहरू, चामलिङ भाषामा।
बन्द भाषा ए चाम्रे भाषा बन्द त के भन्छ भन्छ रक्सी ल्याएर खा भनिन्छ।
आडाखा
आराखा
आडाखा साथीहरू, तपाईँहरूले सम्पर्क गर्नुहोला है, 500 रुपियाँ बोतल। पेट पनि डम्म भयो साथीहरू, यो खिर पनि खाइँदैन जस्तो छ। अहिले एक एक चम्ची चाहिँ खाने हो जसरी भए पनि।
बरु मिल्ने काम खान्छ।
खाना चाहिँ हात चाटी चाटी है साथीहरू। मैले चाहिँ खाना सकाइसकेँ है। अब हाम्रो
पापा मामा
धेरै कुराहरू सकाउनु बाँकी छ। पापा ए पापा मामा, हाम्रो राई भाषामा पापा भन्छ आपालाई, आमा मामा भन्छ आमालाई होइन।
खिरको टिका लाउनु पऱ्यो।
आमा नलाउने टिका
म बिहानै लगाएको
अहिले अलिकति लगाइदिनु भए लगाइदिनु। टिका चाहिँ लगाइदियो है साथीहरू, टिका लाउने हो। अनि हामीसँग स्पुन पनि रहेको छ, चम्ची खाने कि खाने एक गाँस खाइदिनु न, एक गाँस चाहिँ खाइदिनु है साथीहरू।
पुग्यो।
हामीले
खाउनु त अब सबै कुरो कता हटाउनु।
सबै अटाउनु चाहिँ सकिँदैन, तर पनि होइन राखिसकेपछि एक एक गाँस चाहिँ खाइदिने नै हो, किनभने आज सबै कुरा चाख्ने हो नि त। सो खिर है साथीहरू,
यो हामीले खिर चढाउँदैछौँ है।
दाल भात
खिर त खतरा बनेको रहेछ। अर्को गाँस पनि खान्छु म चाहिँ, यता लिएरै खानु पर्यो, सक्दिन्छु कि के हो म त।
सल्लाह भइगयो नि
रोटी खाने भए खाने। अब
भयो, मलाई पुग्यो अब।
खिर चाहिँ दामी साथीहरू।
म चाहिँ दाल मन पऱ्यो।
दाल साथीहरू, मैले चाहिँ एक गाँस भनेको खिर पनि 5 गाँस खाएँ। खाने पा
बजरंग बली, मैं पागल हूँ, मैं पागल हूँ।
लगाइदिउँ, म त खान सक्दिनँ रहेछु।
मैले आपा माथि मसै नि
सो यति चाहिँ मैले अन्तिम गरिदिएको है साथीहरू। धुवा निस्केको निस्केकै गर्छ त। अब पुगेको होइन सबै। यो चाहिँ खानु है, यो खानु, अरू चाहिँ म यता राखिदिन्छु।
ल
तलै राख्नुहोस् भरे उठाएँ।
अब त्यही हो, भिडियोलाई लास्ट गरिदिउँ है त।
ल
ल
सो साथीहरू, हामीले चाहिँ हात पनि धोएको छैनौँ है। अनि यो बियर अनि यता आमाले यो रक्सी पनि खाइसक्नु भएको छैन। अनि यता आमा दाल खाँदै हुनुहुन्छ।
दामी खानु
हामीलाई चाहिँ सबै अलरेडी पुगिसक्यो। त्यो पानी थियो खै अब कस्तो
पापा नि
पापा वा वादेमा वादेमा अनि के भयो,
होइन डिममा
यसो पानी खाएँ अलिकति। सो साथीहरू, आज हामीले खाएर एकदम इन्जोय गऱ्यौँ, विशेष गरी माघे सङ्क्रान्तिको दिन। अनि त्यही हो, अरू हामीले यो बाँकी रहेको सबै खानेकुराहरू चाहिँ हामीले आउट क्यामेरा खानेछौँ। अनि सो तपाईँहरूलाई आजको भिडियो हेरेर इन्जोय लाग्यो होला, पक्कै पनि इन्जोय लाग्यो भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो आपालाई सोध्न चाहन्छु, आजको कस्तो रमाइलो भयो कि कस्तो भयो त आपा?
आज खुब रमाइलो लाग्यो। अब छोरासँग यसो बसेर यसो खानु पाइयो।
खानु पाइयो।
खानु त सधैँभरि पनि खाइएकै हो, तर आज साइलो छोरासँग खाइयो, रमाइलो लाग्यो। अब 2081 सालको माघे सङ्क्रान्ति यो सधैँभरि यसै गरी मान्नु पाऊँ भनेर म भन्दैछु है।
अनि आमालाई चाहिँ कस्तो लाग्यो त? आमाले दालै खाइसक्नु भयो अरे चाहिँ।
मलाई झन् रमाइलो लागिरहेछ
हाम्रो आमा चाहिँ अझ बोल्नै सक्नु भएको छैन है। सो त्यही हो, धेरै खुसीले होला, खुसीले कि दुःखले हो कि
होइन, खुसीले हो।
खुसी कि दुखी हो त आमा चाहिँ? आज हाम्रो आमाले खुसीको आँसु बगाइराख्नु भएको छ, धेरै खुसी हुनुहुन्छ। सो त्यही हो, नेक्स्ट भिडियोमा भेट्छु। आज धेरै कुरा नगरौँ है, तपाईँहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ पक्कै पनि आशा गरेको छु। सो बाई बाई साथीहरू, नमस्ते।
बाई बाई।